कथाकार शिवु छेत्रीको बाल कथा सङ्ग्रह नयाँ जुत्ताको विमर्श कार्यक्रम साथै पत्रकार चन्द्रमान राईलाई सम्मान कार्यक्रम सम्पन्न गरिएको छ। सिटोङ साहित्य मञ्चको सभापति एलबी थापा, प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार डाक्टर एडन रोङकोक, विशिष्ट अतिथिको रूपमा वरिष्ठ साहित्यकार उदय थुलुङ, सुरेन्द्र थिङ, पत्रकार चन्द्रमान राई, उनको दाजु प्रकाश राई, पूर्व प्राध्यापक प्रेम चामलिङ उपस्थित थिए। उक्त कार्यक्रममा स्वागत सम्भाषण सिटोङ साहित्य मञ्चको सचिव जितेन्द्र खवास अमृतले राखेका थिए भने कार्यक्रमको सञ्चालन हनक थापाले गरेका थिए। कार्यक्रममा दशरथ थापा, सुशील मुखिया, सन्ध्या आचार्यले रचना पठन गरेका थिए। यसै कार्यक्रममा हिमालय दर्पणको प्रमुख सम्पादक शिवु छेत्रीद्वारा लिखित बाल कथा सङ्ग्रह नयाँ जुत्ताको विमर्श अघि अतिथिहरूको बाहुलीबाट औपचारिक रूपमा लोकार्पण गरियो। कार्यक्रममा कथाकार शिवु छेत्रीसित संवाद कथाकार सञ्जीव छेत्रीले गरेका थिए। यसै कार्यक्रममा हिमालय दर्पणमा लामो समयदेखि पत्रकारिता गर्दै आएका अनि हालमा बिमारी भएर घरमै रहेको सिटोङको पत्रकार चन्द्रमान राईलाई सम्मान पनि गरिएको छ। उनलाई कथाकार शिवु छेत्रीद्वारा खदार्पण, प्रमुख अतिथि डाक्टर एडन रोङकोकको बाहुलीबाट स्मृति चिन्ह अनि सम्बोधन पब्लिकेसनको तर्फबाट सुरज रसोरीको बाहुलीबाट गत सिलगढीमा भएको विमोचनबाट उठेको रकम 16,000 रुपियाँ प्रदान गरी सम्मान गरियो। उनको स्मृति चिन्ह सन्ध्या आचार्यले पठन गरिन्। सम्बोधन पब्लिकेसन र छलम क्योङ होमस्टे सिटोङको आयोजनामा सम्पन्न कार्यक्रममा प्रकाशकको तर्फबाट सुरज रसोरीले वक्तव्य राखेका थिए। आज सङ्ग्रह भएको 19,700 रुपियाँ अनि आजको विशिष्ट अतिथि थुलुङको
साँच्चै नै हाम्रो नेपाली छोराछोरीहरूलाई एउटा मार्ग दिने निश्चय नै साधन हुन सक्छ भन्ने निष्कर्षमा म पुगेँ। हुन त शिवु भाइसँग मेरो परिचय भएको धेर छैन, भर्खरै हो, तर हामीहरू यति नजिक छौँ कि हामीहरू सात जुनीदेखि त नभनौँ होला है, हामीहरू सात जन्मदेखि नभनौँ होला, भर्खरै चिने तापनि हामीहरू वर्षौँ चिनेको जस्तो छौँ र एकाअर्कामा हामी खुल्ला छौँ। र उहाँको त्यो खुल्ला मन देखेर, उहाँको कोमल मन देखेर, उहाँको समाज र जातिप्रतिको एकताको भोक र तिर्खा देखेर म गदगद भइरहेको थिएँ। अनि त्यस बेला यो कुरा डिक्लेयर भएको थियो, घोषणा भएको थियो हाम्रो चन्द्रमान राईज्यू पत्रकारको विषयमा। र उहाँले यो सबै कुरोहरू सबै नयाँ जुत्ताबाट उपलब्ध भएका अर्थहरू आर्थिक सहायतामा प्रदान गर्ने भन्ने कुरा मैले सुन्दाखेरि झन् उहाँको हृदय कति ठुलो रहेछ, फराकिलो रहेछ, फराकिलो रहेछ भन्ने कुरा पनि बुझेको थिएँ।